भनिन्छ, राम्रो स्वास्थ्यका लागि खाना र व्यायाम जतिकै आराम पनि आवश्यक हुन्छ। मान्छे अधिकांश समय क्रियाशील हुन्छ, कडा मेहनत गरिरहेको हुन्छ। यसरी क्रियाशील हुँदा प्रति मिनेट हजारौं सङ्ख्यामा कोशिकाहरू नष्ट हुन्छन्। दिनभरि काम गर्दा लाखौंको सङ्ख्यामा कोशिका नष्ट हुन्छ। कोशिका नष्ट हुनेसँगै थोरै मात्रामा निर्माण पनि हुन्छ, तर धेरै ऊर्जा काममा खर्च भएको हुनाले नष्ट भएको कोशिकाको ठाउँमा नयाँ कोशिका बन्न पाउँदैन। तर जब हामी आराम गर्छौँ त्यो बेला ऊर्जा खर्च हुँदैन र शरीरले नयाँ कोशिका बनाउन पाउँछ। दिनभरि काम गरेर अर्को दिन कामका लागि ऊर्जा प्राप्त गर्न आरामको आवश्यक पर्छ। आराम शरीरका लागि धेरै महत्त्वपूर्ण हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र रोगहरूबाट बचाउँछ। शरीरलाई ऊर्जा दिन पनि आवश्यक हुन्छ। यदि शरीर र दिमागलाई ऊर्जा दिने हो भने आराम गर्नुपर्छ। आरामले शरीरलाई ऊर्जा दिन्छ र थकित नभई लामो समयसम्म काम गर्न सकिन्छ। यदि काम मात्र गरियो, आराम गर्ने समय छुट्याइएन भने स्वास्थ्यमा समस्या निम्तन सक्छ। तनाव कम गर्न पनि आराम चाहिन्छ। तनाव कम गर्न चाहनुहुन्छ भने अवश्य आराम गर्नुपर्छ। एकाग्रता तथा शक्ति बढाउन आराम आवश्यक पर्छ। एकाग्रताका लागि शरीर र मनलाई शान्त बनाउन आवश्यक छ। यदि मन शान्त छैन भने कुनै पनि काममा एकाग्र हुन सकिँदैन। स्वास्थ्य रहन समय समयमा खाना खानुपर्छ भनिरहँदा खाना खान भोक पनि लाग्नु पर्यो। त्यस्तै शरीरलाई आराम चाहिन्छ भनिरहँदा आराम आवश्यक पनि हुन जरुरी छ। त्यसका लागि शरीरलाई परिचालन गर्नु, क्रियाशील राख्नुपर्छ। आरामको अर्थ सुत्नु वा पूर्ण निद्रा मात्र होइन। शरीर र दिमागलाई धेरै तरिकाले आरामको आवश्यक हुन्छ।